दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ। विशेष गरेर भदौ 23 र 24 गतेको जेनजी विद्रोह पश्चात देशमा गठन गरिएको अन्तरिम सरकारका काम कारबाही र पछिल्लो समय जेनजीहरू बीच नै देखिएको विवादको विषयमा आजको संवाद केन्द्रित रहनेछ। जुन विद्रोह जेनजी पुस्ताको अगुवाईमा भएको थियो, त्यो विद्रोह पश्चात मुलुकमा अपेक्षा गरिएको विकास नीति नियमतर्फ प्रवेश गरेका छौँ या अझै पनि जेनजीहरू बीच देखिएको यो विवादले देशलाई अर्को भड्कालोमा धकेल्छ भन्ने चिन्ता पनि धेरैको छ। यस सँगसँगै लामो समयसम्म जेनजीका मुद्दा नै संस्थागत भएन, कागजी रूपमा चाहिँ जेनजीका मुद्दाहरू लेखिएनन्, सरकार र जेनजीहरू बीच सहमति हुनुपर्छ भन्ने लामो बहस चल्यो र त्यो लामो बहस पश्चात केही दिन अगाडि मात्रै प्रधानमन्त्रीसँग जेनजीको समूहले सम्झौता पनि गर्यो। तर यो सम्झौतामा पनि अर्को पक्षका जेनजीहरूको असन्तुष्टि छ। त्यो सम्झौता भएकै दिन पनि प्रधानमन्त्री कार्यालयमै विवाद देखियो। कतिपय जेनजीका अगुवाहरूले सम्झौता पत्र नै च्याते। यी लगायतका विषयमा पनि छलफल गर्नेछौँ भने पछिल्लो समय जेनजी आन्दोलनको अगुवाका रूपमा चर्चा कमाएका, अगाडि बढेका मिरज ढुङ्गानाको समूहलाई सरकारले सिंहदरबार र बालुवाटार आसपास पनि जान दिँदैन, रोक लगाएको छ, पक्राउ गर्ने लगायतका गतिविधिहरू गरिरहेको छ। आखिर यो किन र अन्तरिम सरकार गठन भएको अहिलेसम्मको समयमा जेनजीहरूका के के माग सम्बोधन भएनन् र सरकार कहाँ चुक्यो भन्ने विषयमा पनि संवाद केन्द्रित रहनेछ। यी लगायतका थुप्रै विषयमा चर्चा गर्नका लागि प्रकाश शर्मा, उहाँ जेनजी अगुवा हुनुहुन्छ, जेनजी आन्दोलनमा उहाँ प्रत्यक्ष रूपमा सरेक पनि हुनुहुन्थ्यो र अहिले जेनजीका मुद्दा सम्बोधन हुनुपर्छ भनेर उहाँ लगातार अन्तरिम सरकारलाई घचघचाउनेदेखि लिएर सम्बन्धित निकायहरूसँग निरन्तर उहाँले दबाब दिने काम पनि गर्दै आउनु भएको छ। आउनुहोस्, उहाँलाई संवादमा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सर्वप्रथम मैले अहिले पछिल्लो समय जेनजीका माग सम्बोधन भएनन् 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 भनेर लामो समय बहस भइसके पश्चात भर्खरै एक किसिमको सम्झौता भएको छ। अब यो सम्झौता भइराख्दाखेरि पनि केही जेनजीका अगुवाहरूको, केही समूहहरूको, केही जेनजी युवाहरूको चाहिँ असहमति देखियो। आखिर किन प्रकाशजी, के कुरा समेटिएका छैनन् सरकारसँग भएको सम्झौतामा? यहीँबाट सुरु गरौँ।
सम्झौता जसरी भएको छ र जेनजी विद्रोह एउटा मुद्दामा थियो, आज अर्को ठाउँमा जुन मुद्दाहरूलाई छोडेर यो सरकारले सम्झौता गरेको छ, केही जेनजी भनिएका जेनजी नामका मान्छेहरू गएर सम्झौता गर्नुभएको छ। यसले जेनजी विद्रोहको मूल चाहिँ मुद्दा नै जसरी छोडेको छ, जसरी बेचिएको छ मूल मुद्दा, यसो हुँदा यो अहिलेको जुन खालको सम्झौता भएको छ यो केवल नाटक मञ्चन भएको छ भन्ने कुरा छ।
हजुर,
यो सम्झौताको काम छैन। यसको वैधानिकताका विषयमा पनि थुप्रै प्रश्नहरू उठ्न थालेका छन्। आजको दिनसम्म आइपुग्दाखेरि राजनीतिक दलहरू एकातिर छ, सरकार एक ठाउँमा छ, यो सरकार फेरि जेनजी विद्रोहबाटै बनेको भन्ने छ र जेनजी विद्रोहबाट बनेको सरकार जेनजी पक्षको हुन्छ। जेनजी पक्षले नै जेनजी पक्षसँग सम्झौता गर्छ कि गर्दैन होइन भन्दाखेरि यो हुँदैन। त्यसो हुँदाखेरि यसको वैधानिकतामाथि पनि प्रश्न उठिरहेको छ। र अर्को कुरा, यो सम्झौताले जेनजी विद्रोहको मूल मुद्दालाई नै जसरी गायब गरेको छ, यो त्यसो भएको हुनाले यो सम्झौता अर्थहीन बेतुकको भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
अब जेनजी विद्रोह पश्चात देशमा अन्तरिम सरकार पनि केही दिनको वाद विवाद पश्चात गठन भयो। अब पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कानुन बुझेकी छन्, अन्तरिम सरकारको नेतृत्व गर्दैछन्। अब देशले निकास पाउँछ, जेनजीका मुद्दाहरू सही थिए भनेर तपाईँहरूले अरू उमेर समूहको पनि समर्थन पाएर अगाडि बढिराख्दाखेरि अन्तरिम सरकार कहाँ चुकेको भान हुन्छ त तपाईँहरूलाई?
यो दुई तिनवटा कुरा छ। हेर्नुहोस्, उहाँ हो सुशीला कार्कीको विषयमा चाहिँ आम हिसाबले एउटा खालको जुन खालको उहाँको यो नैतिकताको क्रेज बनेको थियो, बाहिरी नेपाली समाजले उहाँलाई जसरी हेर्थ्यो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभन्दा पहिले, त्यसरी हेर्दै गर्दाखेरि उहाँमा केही सम्भावनाहरू देखियो र उहाँको नेतृत्वमा जब सरकार बन्यो, बनेपछि उहाँले जेनजी विद्रोहबाट बनेको सरकारले जेनजी विद्रोहका मूल मुद्दाहरूलाई संस्थागत गर्ने कुरा होइन, भ्रष्टाचारको छानबिन गर्ने कुरा, जस्तो भ्रष्टाचार छानबिनको आयोग बनाउने कुरा, हामीले यो विद्रोहको त मूल मुद्दा भनेको भ्रष्टाचार विरुद्ध थियो होइन, त्यसो स्थिरताको कुरा थियो होइन, स्थिरता कसरी ल्याउन सकिन्छ नेपालमा भन्ने कुरा थियो।
हजुर।
त्यसो हुँदाखेरि एउटा त्यति तत्कालीन अवस्थामा सामाजिक सञ्जाल पनि भयो। त्यसो हुँदाखेरि पहिलो कुरा भ्रष्टाचारको विषयमा यो सरकारसँग आफूसँग अधिकार छ, जुन अधिकार कि जसले 47 साल यताका हामीले विषय बेला बेला बखतमा सबैले उठाउँदै आएको विषय र जेएनजी विद्रोहले नै उठाएको विषय के हो त भन्दाखेरि 47 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने जसरी मुद्दा उठाएका थियौँ, त्यो आयोग गठन गर्नेदेखि लिएर 23 र 24 गतेको जुन त्यो घटनाहरू भए ती घटनाको विषयलाई लिएर 23 गतेदेखि 23 गते 11 बजेदेखि जसरी छानबिनको प्रक्रिया जसरी थाल्नु पर्थ्यो, त्यो छानबिनको प्रक्रियाभन्दा पर गएर उहाँ जसरी प्रस्तुत हुन थाल्नुभयो, यो कुरादेखि उहाँ चुक्दै जानुभयो र आजका दिनसम्म आइपुग्दाखेरि उहाँहरू यो सरकारमा बस्ने नैतिकता चाहिँ उहाँहरूसँग छैन भन्ने चाहिँ हाम्रो कुरा छ।
अब केही समय अगाडिसम्म चाहिँ गृहमन्त्रीले जुन भदौ 23 गतेको विध्वंस मचाउने त्यति बेलाका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेलाका गृहमन्त्रीलाई चाहिँ पक्राउ नै गरेर कारबाही गर्नुपर्छ अथवा छानबिन गर्नुपर्छ भनेर जेनजीको माग थियो नि, यो माग कार्यान्वयन नभइसके पश्चात तपाईँहरू अथवा जेनजी समूहमा एक किसिमको वितृष्णा र आक्रोश देखिएको थियो। सुरुमा गृहमन्त्रीको मात्रै राजीनामा खोजिराख्नु भएको थियो, पछिल्लो समय चाहिँ तपाईँहरूले प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेर चाहिँ जुन माग उठाइराख्नु भएको छ नि, यसमा पनि तपाईँहरूलाई आरोप लाग्ने गर्छ कतैबाट परिचालित हो कि जेनजीको एक समूह चाहिँ सम्झौता गर्नलाई अगाडि बढ्छ, अर्को समूह चाहिँ राजीनामा चाहियो भनेर सडकमा नारा जुलुस गर्दै हिँड्छ। खासमा के हो तपाईँहरू बीचको कोर्डिनेसनको ल्याकिङ चाहिँ के हो प्रकाशजी, जेनजीहरू बीचको?
यो जेनजी एउटा पुस्ता हो, यो कुनै सङ्गठित यो एउटा सङ्गठन होइन। त्यसो हुँदाखेरि यहाँ विभिन्न खालका मान्छेहरूका विचारहरू हुन्छन्, आफ्ना आफ्ना वेहरू हुन्छन्। त्यसो हुँदाखेरि यो पहिलो कुरा यो कुरा बुझ्नु पर्यो।
हजुर।
दोस्रो कुरा भनेको राजीनामाको विषय र यो सरकारसँगको लडाइँको विषयमा तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ कि यो सरकारले बोलाएको सर्वदलीय मिटिङमा, सर्वपक्षीय मिटिङमा गएर हामीले हाम्रा मुद्दा क्लियर ढङ्गले राखेका छौँ। जेएनजी विद्रोहले जुन खालको जेएनजी विद्रोह जुन जगमा टेकेर जुन मुद्दामा टेकेर जेएनजी विद्रोह भएको छ, यसको सम्बोधन नभइकन गरिने चुनावले होइन अथवा अन्य जुनसुकै गतिविधिले पनि यो देशको निकास दिन सक्दैन। त्यसो हुँदाखेरि पहिलो कुरा जेएनजी विद्रोहले उठाएको मूल मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामीले चाहिँ तत्कालीन अवस्थामा सर्वपक्षीय मिटिङमा हाम्रो मिरज ढुङ्गाना, हाम्रो अहिले गरिखाना देउको संयोजक हुनुहुन्छ, उहाँले राख्नुभयो। त्यही विषय राखिसकेपछि हामीले 9वटा मुद्दा थियो त्यतिखेर हामीले राखेको। जस्तो त्यति म थोरै यो विषयमा जानकारी गराउन चाहन्छु। जस्तो शहीद परिवारको व्यवस्थापनको कुरा, राजनीतिक आन्दोलनको घोषणा गर्ने कुरा विद्रोहलाई, त्यसपछि गएर अर्को स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको कुरा, प्रदेश संरचना, प्रदेश आर्थिक स्थिति अलि चाहिँ धान्न नसक्ने भएपछि प्रदेशको पुनर्संरचनाको विषय र भ्रष्टाचार जो 47 साल यता जति पनि भ्रष्टाचार भएका छन् त्यसमा चाहिँ जति पनि उच्च पदस्थ व्यक्तिहरू छन् त्यहाँ चाहिँ उनीहरूको सम्पत्तिको छानबिन गरौँ र छानबिन गरेर उहाँहरूले सही ढङ्गले कमाउनु भएको छ अथवा सही ढङ्गले त्यो ल्याउनु भएको छ उहाँहरूलाई सम्मान गरौँ, अन्यथा उहाँहरूको सर्वस्व हरण गरेर नेपाली जनतालाई शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क हुने व्यवस्था गरौँ भन्ने हामीले जुन विषय राखेका थियौँ, यो विषय राखिसकेपछि हामीलाई यो सरकारले चाहिँ हामी यो बालुवाटार र सिंहदरबार प्रवेशमै रोक लगाए जस्तो गरेर हामीलाई त्यहाँ नै उपस्थित हुन नदिने, त्यहाँ आसपास नै उपस्थित हुन नदिने परिवेश बन्यो। यसपछि हामीले के भनेका छौँ त भन्दाखेरि यो सरकार वास्तविक जेनजीहरूभन्दा बनाइएका कतैबाट परिचालित जेनजीहरूसँग चाहिँ अलिक बढी रमाउने, उनीहरूसँगै अब प्रधानमन्त्रीकै भनाइअनुसार उहाँका कान्छा छोरादेखि लिएर जेठो छोरोसम्म उहाँहरूले जसरी एउटा खालको परिभाषा बनाउनु भयो र जेनजीलाई जसरी लत्याउनु भयो, त्यसपछि यो सरकारको औचित्य समाप्त भयो भन्ने कुरा चाहिँ हाम्रो हो। यो जेनजीको विद्रोहबाट बनेको अन्तरिम सरकार रहेन, यो हाइज्याकर रह्यो। त्यसो हुँदाखेरि हाइज्याकर सरकारको अबको काम छैन। त्यसो हुँदाखेरि सर्वपक्षीय सरकार बनाउनुपर्छ भन्ने अहिले हाम्रो माग छ।
अब यो सर्वपक्षीयको सरकारको विषयमा पछिल्लो समय राजनीतिक दलहरूले पनि जोडतोडका साथ उठाइरहेका देखिन्छन्। तपाईँहरू अब जेनजीकै विद्रोह र जेनजीकै माग अनुसार चाहिँ सर्वपक्षीय सरकारको माग गरिराख्नु भएको छ कि अथवा राजनीतिक दलहरूलाई पनि सँगै लिएर सर्वपक्षीय सरकारको मागमा चाहिँ अगाडि बढ्नु भएको हो?
अब यो लोकतन्त्र हो, हेर्नुहोस्, लोकतन्त्रमा कि त लोकतन्त्र होइन भने कि त दलहरूलाई प्रतिबन्ध लगाउनुपर्छ, लोकतन्त्र मान्ने हो भने दलहरूलाई पनि काहीँ न काहीँ उहाँहरूको आफ्नो आफ्नो अस्तित्व छ, त्यो अस्तित्वलाई स्वीकार गर्नुपर्छ। आगामी दिनको निकासका लागि पनि उहाँहरूसँगको सहकार्य गर्न आवश्यक छ होइन। त्यसो हुँदाखेरि उहाँहरूले जो भदौ 23 भन्दा पहिला जसरी मिलीभगत लुट गर्नुभयो, राजनीतिक दलहरूले जसरी मिलीभगत लुट गरे त्यसका विरुद्धको विद्रोह त अवश्य नै हो। त्यसो भावनाले उहाँहरूलाई त्यो उहाँहरूले विगतमा गरेका कुकृत्यहरूलाई चाहिँ हामीले साथमा लिने भन्ने कुरा त छैन। तर फेरि के पनि हो त भन्दाखेरि लोकतन्त्र भयो, लोकतन्त्रभित्र राजनीतिक दलहरूको आफ्नो आफ्नो अस्तित्व हुने भएको हुनाले त्यसो हुँदाखेरि राजनीतिक दलको कुरा पनि त्यहाँ आउँछ, नागरिक समाजको कुरा पनि आउँछ, हाम्रो जेनजी पुस्ताको कुरा पनि आउँछ। यो सबैले चाहिँ एउटा खालको अपनत्व लिने गरिकन, जस्तो हिजोकै भएको सम्झौताको अपनत्व कसले लिने त होइन? अहिलेकै स्थितिमा हिजो बनेको सम्झौता जे गर्यो सरकारले, यसको अपनत्व भोलि आउने सरकारले लिएन भने होइन, भोलि आउने सरकारमा आउने को अथवा यो भोलि निर्वाचित बनेर आउने को त भन्दाखेरि यिनै दलहरू हो नि होइन। दलहरू आउँदै हामी पनि जाउँला, त्यसमा समस्या भएन। तर मूलभूत हिसाबले सबै दलहरू आउनेवाला उहाँहरूले पनि चाहिँ के गर्नुपर्छ भन्दा अपनत्व लिने गरिकन एउटा निकासमा जाने ढङ्गबाट जाने हो भने यसले निकास, दीर्घकालीन निकास पाउँछ। कसैसँग इगो साट्ने हिसाबले अहिले गरियो भने यसले देशको निकास दिँदैन कि यसले देशलाई फेरि अर्को खालको एउटा गोलचक्करमा फसाउने र हिजोको जुन परिस्थिति थियो त्यो परिस्थितिभन्दा माथि उठ्न नपाउने परिवेश बन्छ भन्ने चाहिँ लाग्छ।
अब भदौ 23 र 24 गतेको त्यो विद्रोहले देशको त्यति बेलाको राजनीतिक नै उलटफेर गरिदियो, निकै ठुलो उथलपुथल ल्यायो र त्यसपश्चात निर्वाचनको मिति नजिकिँदैछ। फागुन 21 का लागि प्रतिनिधि सभाको चुनाव तय छ, त्यसका लागि सरकार र सम्बन्धित निकायको तयारी जोडतोडका साथ भइरहेको छ। राजनीतिक दलहरूले उम्मेद्वार सिफारिस गर्न थालिसके। जेनजीहरूको तर्फबाट चाहिँ निर्वाचनमा सहभागिता कस्तो हुने आकलन गर्नुभएको छ, के छ तपाईँहरूको तयारी?
अब जेनजीहरूको तर्फबाट उम्मेदवारी राम्रै जाला होइन, तर फागुन 21 मा चुनाव चाहिँ हुँदैन होइन। यो राजनीतिक दलहरूले आफ्नो ढङ्गले त्यो पछिको लागि भए पनि उहाँहरूको महाधिवेशन पनि नजिकै दिन्छ, यावत हिसाबले उहाँहरूले त्यो घोषणा पनि गरिराख्नु भएको छ। तर मूलभूत हिसाबले यो फागुनमा चुनाव हुने सम्भावना छैन, यो सरकारले गराउन सक्दैन। त्यसो हुँदाखेरि मलाई लाग्छ त्यो आफ्नो प्रक्रिया भए हुनाले उहाँहरूले घोषणा गरिराख्नु भएको छ होइन, तर यो सरकारले चुनाव गराउने कुनै सम्भावना देखिँदैन, यो गराउने तरिका पनि होइन।
भनेपछि फागुन 21 मा चुनाव हुँदैन भन्ने चाहिँ तपाईँहरूको आकलन हो।
एकदम हामी क्लियर छौँ, हेर्नुहोस् होइन।
अब तपाईँहरूले त्यति बेला आन्दोलनमा उठाएको सबैभन्दा महत्त्वपूर्ण अर्को माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ मुलुकमा र संविधान संशोधन, र कतिपयले त खारेज पनि भनिरहेका थिए, तर बुझ्ने समूहले चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने जुन माग उठाउनु भएको थियो नि, यो माग कहाँ पुग्यो? अहिले पछिल्लो समय त खासै त्यति सुनिँदैन।
यहीँनिर हाम्रो ठुलो एउटा खालको यो सरकारसँग हाम्रो ठुलो यो हाम्रो कन्ट्राडिक्सन पर्नुको कारण नै यही हो कि हामीले के भन्यौँ भन्नुहुन्छ भन्दाखेरि जेनजी विद्रोह र 76 जनाको बलिदानी, त्यत्रो खालको चाहिँ एउटा खालको जुन खालको क्षति भएको छ, मानवीय क्षति, भौतिक क्षति जे जति भएको छ, यो केवल 84को चुनाव 82मा ल्याउनका लागि भएको थिएन, गर्नको लागि भएको थिएन। यसको एउटा ठुलो अर्थ छ, यसले एउटा ठुलो उद्देश्य बोकेको छ। त्यो भनेको नेपाललाई स्थिरतामा लैजानुपर्छ भन्ने उद्देश्य छ यो सँगसँगै होइन, स्थिरतामा लैजानका लागि थियो। त्यसो भएको हुनाले स्थिरतामा नलैजाने हो भने आज तपाईँलाई भनौँ, तपाईँ हामीले आकलन पनि गर्न सक्छौँ आजको दिनमा अहिले जसरी चुनाव गराउन खोज्दैछ यो राज्यले गरे अहिलेको जो सरकारले गराउन खोजेको चुनाव गर्ने हो भने भोलिका दिनमा यी दलहरूले हिजोको भन्दा पनि कम एउटा आफ्नो सङ्ख्या ल्याउनेवाला छन्, सिट सङ्ख्या ल्याउनेवाला छन् र धेरै सिटहरू बाँडिनेवाला छ। कोही कसैले पनि यो सरकारमा दुईटा दल पहिला त दुईटासम्म मिलेर बन्न सक्थ्यो, भोलिका दिनमा त्यो ठाउँ पनि रहने छैन। त्यसो हुँदाखेरि यसले के लैजान्छ, कता लैजान्छ भन्नुहुन्छ भन्दाखेरि 15 दिन 10 दिनमा सरकार चेन्ज हुने एउटा खालको परिवेशमा लैजाने र एउटा ठुलो एउटा फेरि अर्को चाहिँ उसमा बल्खाडोमा देश जान्छ। त्यसो हुँदाखेरि एउटा निकास नभइकन गरिने चुनावले यो कहीँ पनि लैजाँदैन भन्ने भावनाले नै अहिले हामीले यो चुनाव चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसो भावनाले यो चुनाव हुँदैन होइन, यसको निकास नभइकन गरिने चुनावले कहीँ पनि लैजाँदैन, यो चुनावमा हामी भाग पनि लिँदैनौँ र भाग लिने भन्दा पनि यो चुनाव नै हुँदैन भनौँ।
अब यो चुनाव हुँदैन भनेर बहस गरिरहँदाखेरि नि प्रकाशजी, संसद पुनर्स्थापना हुनुपर्छ भनेर नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलहरू सर्वोच्चसम्म पनि पुगेका छन्।
तपाईँहरूको नजरमा के संसद पुनर्स्थापना उचित हो कि निर्वाचन उचित हो त उसो भए?
त्यो गलत छ फेरि है।
हजुर।
नेकपा एमाले र काङ्ग्रेसले लिएको निर्णय चाहिँ गलत छ, किनकि उहाँहरूकै कुकृतिहरूले, उहाँहरूकै लुट धन्दाको कारणले त्यो विद्रोह भएको हो। उहाँहरूले वर्षमा एउटा कानुन बनाउनुहुन्थ्यो, आफूले भत्ता चाहिँ पचाइराख्नुहुन्थ्यो। यो खालको परिस्थिति जे बनाएको थियो उहाँहरूले, उहाँको पार्टीले, उहाँहरूका विभिन्न संस्थाहरूमा जसरी संवैधानिक आयोगहरूमा नियुक्तिदेखि लिएर जे जुन खालको एउटा चाहिँ मिलीभगत लुट थियो त्यसका विरुद्ध हो। त्यसो हुँदाखेरि उहाँहरूले अहिले फेरि चाहिँ संसद पुनर्स्थापना गर्छौँ र त्यही लुट धन्दा मुचाउँछौँ भन्ने चाहिँ उहाँहरूले यो गलत ढङ्गले लागिराख्नु भएको छ। यो उहाँहरूकै लागि फेरि अर्को चाहिँ वज्रपात चाहिँ हुन्छ। त्यसो भए हुनाले यो कुरा गलत छ। बरु के हुनसक्छ भन्दाखेरि तपाईँहरूले एउटा सच्चिने हो भने एउटा खालको सहमति गरेर राष्ट्रिय निकासको बाटोतिर अगाडि बढ्ने हो र एउटा ऐतिहासिक जिम्मेवारी तपाईँहरूको यो विभिन्न पार्टीहरूले आफ्नो समयमा ऐतिहासिक जिम्मेवारीहरू सम्हाल्दै आएका पनि छन् र अझै पनि एउटा ऐतिहासिक जिम्मेवारी सम्हालौँ भन्ने हो भने यो देशलाई एउटा सर्वपक्षीय राष्ट्रिय सहमतिमा अगाडि लैजानुपर्छ र एउटा निकास दिनुपर्छ। त्यो निकास दिनपट्टि लाग्नुपर्छ, न कि यो संसद पुनर्स्थापना गरेर फेरि उही लुटको धन्दा मचाउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले यो सपना नदेखेकै राम्रो। यसले तपाईँहरूलाई नै, तपाईँहरूकै पार्टी, तपाईँहरूकै संस्थामाथि वज्रपात मचाउँछ भन्ने चाहिँ अनुरोध छ मेरो चाहिँ उहाँहरूलाई।
अब जेनजी विद्रोह पश्चात चाहिँ पार्टीहरूमा पनि रूपान्तरण र पुस्तान्तरणको विषय जोडतोडका साथ उठ्यो। अब नेकपा एमालेको महाधिवेशन शनिबारबाट सुरु हुँदैछ, कङ्ग्रेसले पनि पुसमा महाधिवेशन गर्ने भनेर भनेको छ। तर त्यहाँ साँच्चीकै जेनजी पुस्ताको माग अनुसारको अथवा दलगत रूपमा चाहिँ पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको केही सम्भावना देख्नुहुन्छ तपाईँहरू? तर अहिलेसम्मको माहौल हेर्दा त पुरानैले फेरि दबदबा जमाउलान् जस्तो छ नि त।
उहाँहरूमा त्यति धेरै परिवर्तन हुँदैन। बहस चाहिँ भइरहेछ, बहस त एउटा खालको परिवेशले पनि बहस गर्न बाध्य पारेको छ, तर त्यो बहस कार्यान्वयनमा जान्छ भन्दाखेरि मलाई जान्छ जस्तो लाग्दैन, होइन? किनकि पुस्तान्तरणको विषय गर्ने कुरा गर्ने हो भने मलाई लाग्छ उहाँहरूको उमेरमा धेरै फरक छैन, जो उहाँहरूका चाहिँ प्रतिद्वन्द्वी भनेर देखिएका छन् बाहिर, होइन? त्यसलाई पुस्तान्तरण भनेर एक दुई चार वर्षको त्यो उमेरले पुस्तान्तरण भन्दैन, होइन? अर्को कुरा रूपान्तरण भन्ने हो भने जो उहाँहरूका प्रतिद्वन्द्वी, अहिलेका अध्यक्ष अथवा सभापतिहरूका प्रतिद्वन्द्वी हुनुहुन्छ, उहाँहरू यो राज्यको विभिन्न संरचनामा बसेर पटक पटक मन्त्री खाएर संसद बनेर यो देशको लुट धन्दा मचाएकैहरूमध्येकै हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूमा अहिले नै रूपान्तरण र पुस्तान्तरण जे भनेर नाटक मञ्चन नै हो, त्यो पनि एक प्रकारको, होइन? त्यो चाहिँ जनतालाई झुक्क्याउने खेल हो, होइन? त्यसो हुँदाखेरि त्यो सम्भावना देख्दैन म।
अब त्यति बेला जति बेला जेनजी विद्रोह भयो त्यस पश्चात अन्तरिम सरकार गठन भइसकेपछि जेनजीहरूको माग थियो जेनजी विद्रोहको स्वच्छ रूपमा निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ र त्यति बेलाको त्यो घटना घटाउने दोषीहरूमाथि चाहिँ कारबाही हुनुपर्छ भन्ने। अब आयोग बनेको छ, आयोगले काम गरिरहेको छ, विभिन्न व्यक्तिहरूसँग बयान दिइराखेको छ। त्यति बेलाका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त म बयानै दिँदैन भनिराख्नु भएको छ। आयोगले गरिराखेको कामप्रति चाहिँ तपाईँहरूको धारणा के हो?
अब यो दुईटा यसमा चाहिँ म भर्खरै तपाईँहरूले अस्ति पनि एउटा समाचार माध्यममा कभरेज नै भएको थियो कि प्रधानमन्त्रीको राजीनामा माग्ने क्रममा म गिरफ्तार भएको थिएँ राति 8 बजे।
हजुर।
म एक दिन हिरासत पनि बसेँ। म हिरासत बस्दै गर्दाखेरि त्यहाँ एउटा कारुणिक दृश्य देखियो कि जेनजी विद्रोहमा सहभागी भएका 14 वर्षका, 12 वर्षका, 13 वर्षका बच्चाहरू यति यातना खेपिरहेका छन् कि 2-3 दिनसम्म उठ्न पनि सकेनन् बिचरा बच्चाहरूले भनेर एकजना बुवा त्यहाँ रुँदै हुनुहुन्थ्यो, होइन? अहिले 700, अस्तिसम्मको डेटा हेर्दा 700 थियो, अहिले त्यो बढ्यो होला। त्यति चाहिँ जेनजीहरू पक्राउ परेका छन्। तर 23 गते जो शान्तिपूर्ण आन्दोलन भएको थियो, जसले झोला भिडेका थिए, जसको हातमा कपी र कलम थियो, उनीहरूमाथि बर्बरतापूर्वक गोली चलाउनेहरू, गोली चलाउन आदेश दिनेहरू खुलेआम घुमिरहेका छन्। तर जसले कपी र किताब बोकेर, झोला बोकेर जसले विरोध गर्न निस्किएका थिए, उनीहरू आज जेलको कस्टडीमा एउटा हिरासतमा बस्नु परेको छ। यो दुःखद विषय छ। र अर्को कुरा यो आयोगको विषय चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि यो आयोग भनेको यो जनता झुक्क्याउन बनाइएको आयोग हो। किनकि यो आयोगसँग एउटा अधिकार के छैन भन्दाखेरि यो आयोगले फलानु दोषी हो भनेर किटान गर्न सक्ने यो आयोगसँग अधिकार छैन त्यो कानुन अनुसार। यसले भनेको यो पक्ष को कमजोरी भयो, सरकार पक्षको कमजोरी, जेनजी पक्षको यो कमजोरी मात्रै भन्छ। यसले के भन्दैन भन्नुहुन्छ भन्दाखेरि फलानुको नै कमजोरी हो भनेर भन्न सक्ने चाहिँ योसँग अधिकार छैन। त्यसो भए हुनाले यो आयोग भनेको एउटा चाहिँ झुक्क्याउनलाई बनाइएको आयोग हो र यो आयोगले निकास दिने होइन कि अझ चाहिँ यसलाई चाहिँ यो जस्तो उही पुरानै परिस्थितिमा फर्काउने जुन खालको गतिविधि नै हुन्छ। त्यसो हुँदाखेरि यो आयोगले गरिरहेको कामप्रति पनि धेरै चाहिँ आशा राख्नु पनि छैन। त्यसो हुँदाखेरि यो आयोगको औचित्य छैन भन्ने चाहिँ मलाई लाग्छ।
त्यति बेलाका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले यो कुराकानी गरिरहेको दिनसम्म चाहिँ उहाँले औपचारिक रूपमा त्यो जेनजी विद्रोहको नैतिकताका आधारमा चाहिँ म जिम्मेवारी लिन्छु भनेर त्यो भन्न पनि सक्नुभएको छैन, उहाँले स्वीकार्न पनि सक्नुभएको छैन। झन् त्यसका विरुद्ध चाहिँ उहाँका अभिव्यक्तिहरू सुनिन्छन्। यो नेपाली राजनीतिमा साँच्चीकै यति धेरै नैतिकताको खडेरी रहेछ है, तपाईँहरूलाई के भान हुन्छ?
नैतिकताको खडेरी तपाईँले भनेको जस्तै हो होइन, अन्य चिजमा नैतिकता खोज्दा भेटिन्छ। यो पोलिटिक्समा हेर्नुहोस्, यो पनि अहिलेको यो राजनीतिक दलहरूले गरिरहेको पोलिटिक्समा नैतिकता भन्ने चिज भेटिँदो रहेनछ होइन।
हजुर।
हाम्रो पुस्ताले कुनै समय अपेक्षा पनि राख्थ्यो, अब त अपेक्षा पनि छैन। र अर्को कुरा केपी ओलीको विषय चाहिँ उहाँका विषयमा हामीले बोलिराख्नुपर्ने धेरै छैन, किनकि आम नेपाली जनतालाई उहाँको परिस्थिति के हो भन्ने थाहा छ। तर एउटा कुरा चाहिँ केपी ओली एउटा खलनायक हो होइन, एउटा के भन्छ यसलाई चाहिँ ठ्याक्कै शब्द ऊ भएन होइन, यो इतिहासको एउटा धिक्कारको पात्र चाहिँ उहाँ बन्नुहुन्छ। त्यसलाई चाहिँ एउटा इतिहासले दर्ज गर्छ उहाँलाई। त्यो यो उहाँको आडम्बरपनाले जे गरिराख्नु भएको छ त्यसले इतिहासको कुनै कुना कन्तरामा फ्याँक्छ समयले।
अब केपी शर्मा ओली र शेरबहादुर देउवा, नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर चाहिँ त्यति बेला गठबन्धनको सरकार भएका कारणले अहिले पछिल्लो समय दुई नेताहरूको नैतिकता दाँजिन्छ कि दाँजिँदाखेरि देउवाले भलै आफ्नो पक्षकै संस्थापन पक्षकै कसैलाई उम्मेदवार बनाउलान्, सभापति बनाउलान्, तर एटलिस्ट उनले अब म नेतृत्व छोड्छु, म सभापति बन्दिनँ भनेर नैतिकता देखाए। ओलीले चाहिँ त्यत्रो आफू प्रधानमन्त्री भएका बेला देशले त्यत्रो रक्तस्राव भोग्नु पर्यो, त्यति निर्दोष जेनजी युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो, त्यसको नैतिकता लिन त परको कुरा थियो। अझ रूपान्तरण र पुस्तान्तरणको विषयलाई उनले सुन्न पनि चाहँदैनन्। ओली त निकै नै हट्टी रहेछन्, देउबा समझदार रहेछन् भन्ने टिप्पणी हुन्छ नि, यसमा के छ तपाईँको भनाइ प्रकाशजी?
अब देउबा कति समझदार हुन्, केपी ओली कति असमझदार हुन् भन्ने कुरा इतिहासले पुष्टि गर्ला होइन।
हजुर।
अहिले धेरै उहाँहरूको विषयमा बोल्नु उचित नहोला, यो उहाँ किनकि नेपाली समाजले बुझिरहेको छ कि उहाँहरूको स्थिति के हो भन्ने कुरा।
हजुर।
त्यसो हुँदाखेरि केपी ओलीमा जुन खालको आडम्बरपना र शेरबहादुर देउवाको जुन खालको विषय आएको छ, अलिकति मान्छेहरूले बहस पनि बाहिर पनि हुन थालेको छ यो विषयमा होइन। मलाई लाग्छ थोरै समझदार हुन् कि भन्ने चाहिँ काहीँ न काहीँ केपी ओलीको तुलना गर्दाखेरि देखियो फेरि होइन।
दुवैको तुलना गर्दा। हजुर।
तर फेरि अर्को कुरा के हो त भन्दाखेरि शेरबहादुर देउवा उनी आफै पनि जाने मनसाय पहिले नै बनाइ पनि सकेका थिए, उनले त पहिले पनि घोषणा गरेका, अहिले घोषणा गरेका विषय पनि होइन, जेनजी विद्रोहपछि घोषणा गरेको विषय पनि होइन।
हजुर हजुर।
उनले त्योभन्दा पहिले नै मेरो सभापति म लड्दिनँ, के अरे महाधिवेशन चाहिँ म गराएरै छाड्छु भन्ने उनको कुरा थियो। त्यसो हुँदाखेरि उनले कतिखेर छोड्छु भन्ने कुरा चाहिँ धेरै विद्रोहपछि भने भन्ने कुरा चाहिँ त्यसले धेरै म्याटर गर्दैन। उनको स्वास्थ्य पनि खराब थियो, अर्को कुरा उनले घोषणा गरिसकेको विषय थियो।
हजुर।
त्यसो हुँदाखेरि त्यो फेरि धेरै मूल्याङ्कन गर्नुपर्ने विषय हो जस्तो पनि लाग्दैन फेरि, किनकि उनीहरूले गरेको लुटको जुन खालको त्यो विगत लामो समयदेखि जे गरेका छन् त्यसलाई हेर्दाखेरि त्यो हेर्नुपर्ने विषय नै होइन।
तपाईँ आफै पनि जेनजी विद्रोहको बेला चाहिँ प्रत्यक्ष रूपमा त्यो विद्रोहमा सामेल हुनुहुन्थ्यो। भदौ 23 को कुरा त अब सरकारको तर्फबाट बर्बर दमन भयो, त्यस पश्चात 23 गतेको त्यो विरक्त लाग्दो दृश्य देख्नु पर्यो भनेर अहिले पनि चर्चा हुने गर्छ। जुन भदौ 24 गतेको घटना छ नि प्रकाशजी, राज्यका थुप्रै महत्त्वपूर्ण संरचनाहरूमा आगजनी भएको छ, तोडफोड भएको छ, राज्यको सम्पत्तिमा नोक्सानी पुर्याइएको छ।
र अब राजनीतिक दलका नेताहरूको घर त ल जेनजीहरूमा चाहिँ एक किसिमको आक्रोश थियो, त्यहाँ पोखियो, तर सरकारी संरचनाहरूमाथि जुन चाहिँ त्यो आक्रोश पोखिएको छ नि, यो वास्तवमै जेनजीहरूले नै पोखेको आक्रोश थियो कि? तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ नि त, त्यहाँ पनि केही चलखेल भएको छ?
अब मूलभूत हिसाबले हेर्ने हो भने 23 गते जसरी 19 जना कलिला युवाहरूको विद्यार्थीहरूको हत्या भयो, त्यो एउटा खालको त त्यो दिनको एउटा हुने भयो र वर्षौँदेखिको जुन खालको लुट खसोट थियो त्यो कुरा 23 गते त्यो कुरा जो लुट खसोटको कुरा र 23 गतेको घटनालाई जोड्दाखेरि यो एउटा आक्रोश थियो। त्यो आक्रोश कहाँ पोखिन्छ भन्ने कुरा कुनै त्यो वे थिएन अथवा कसैले पनि आकलन गर्न सकिरहेको थिएन। र 23 गते 24 गते जसरी संसद भवन कब्जा भयो र राज्य अर्को ठाउँमा असफल पनि कहाँ भयो त भन्दाखेरि राज्यले एक ठाउँमा मान्छे केन्द्रित हुन दिएन। केन्द्रित हुन नदिँदाखेरि जहाँ पायो त्यहीँ जेनजी युवाहरूले हान्न थाले, प्रहरी चौकी हान्न थाले, पालिका हान्न थाले, काठमाडौँभित्रका आफ्नो ठाउँ हान्न थाले, नेताका घर हान्न थाले। त्यसपछि राज्य पनि नियन्त्रण गुमाउन पुग्यो र नियन्त्रण गुमाएपछि त्यो खालको आक्रोश जुन हिजो आफ्नै काखमा जसरी 19 जना युवाहरू गुमाएको थियो अघिल्लो दिनको, त्यो झलझल्ती आएपछि त्यो खालको एउटा खालको आक्रोश पोखिएको हो। त्यो आक्रोशमा काहीँ कतै घुसपेट पनि भयो कि भन्ने खालको पनि देखिन्छ। यो कुरा चाहिँ अनुसन्धानको विषय छ। अब अहिलेको आयोगले गर्छ भन्ने छ, मलाई लाग्छ यो आयोगले गर्दैन, किनकि एउटा कुनै इतिहासको कुनै पाना कुनै परिवेशमा गएर यसको समीक्षा होला, तर अहिलेको आयोगले यो कुरा निकालिहाल्ला जस्तो मलाई लाग्दैन। त्यसो भए हुनाले पहिलो कुरा त आक्रोश पोखिएको हो, यसमा नो डाउट होइन, किनकि त्यो लुट खसोट र 23 गतेको जुन खालको बर्बर दमन, यो दुईटा कुराले आक्रोश हो।
हजुर,
र अर्को कुरा काहीँ न काहीँ घुसपेट भयो कि भन्ने विषय छ, यो विषय इतिहासमा खुल्दै जाला।
अब अहिले पछिल्लो समय अन्तरिम सरकार हाइज्याक गरियो, अरू कसैले चलाइरहेको छ भन्ने पक्ष एकातिर छ, जेनजी आन्दोलन नै हाइज्याक भएको छ भन्ने प्रसङ्ग अर्कोतिर छ। वास्तवमा के हो खासमा, जेनजी आन्दोलन हाइज्याक भएको हो कि अन्तरिम सरकार हाइज्याक भएको हो?
अब यो विडम्बनाको कुरा छ हेर्नुहोस् होइन, जुन खालको 23 र 24 गते एउटा खालको जब 26-27 घन्टामा सत्ता कब्जा भयो, सत्ता भन्दा पनि सरकार कब्जा भयो भनौँ, सत्ता भन्ने फेरि फरक विषय हो होइन। त्यो खालको कब्जा भइसकेपछि जसरी सरकार अगाडि बढ्नु पर्यो, सरकार पनि बन्यो सुशीलाको नेतृत्वमा, जसरी अगाडि बढ्नु पर्थ्यो त्यो नबढ्दै गर्दाखेरि र अर्को कुरा हाम्रो पुस्ता बिचको एकताबद्ध जो हुन सकेन, यो दुईटा कुरा यो हाम्रो बिचको एकता हुन नसक्दाखेरिको परिणाम चाहिँ यो हाम्रो विद्रोह र यो हामीले बनाएको सरकार पनि हाइज्याक चाहिँ भयो। त्यसको परिणामस्वरूप हामीले हाम्रो मूल मुद्दा जो भ्रष्टाचारको विषय थियो त्यो विषय पनि गायब भयो र जुन स्थिरताको विषय थियो त्यो पनि गायब भयो।
हजुर,
त्यसो हुँदाखेरि त्यसका विरुद्धमा फेरि हामी अर्को कुरा पनि के हो भन्नुहुन्छ म तपाईँलाई जानकारी गराउँ, हामी डे फर्स्टदेखि जुन मुद्दामा थियौँ र सरकार बनेपछि पनि हामीले सरकारसँग जुन डिलिङ गऱ्यौँ र सरकारले त्यही डिलिङ मार्फत हामीले दिएका 9वटा बुँदा जुन थिए ती बुँदाबाट जब जसरी सरकार तर्सियो र हामीलाई एउटा खालको प्रतिबन्ध लगाएपछि हामी निरन्तर सडकमा छौँ र हामी मूलत तपाईँको मिडिया मार्फत हामीले विभिन्न सबैलाई पनि भनेका छौँ कि हामी लगतै यो सरकारका विरुद्ध हामी सडक सङ्घर्षमा जाँदैछौँ र यो सरकारका विरुद्ध सडक सङ्घर्षमा गएर यो सरकारलाई नफालिकन यो देशको निकास हुन सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसो भए हुनाले आजको दिनसम्म आइपुग्दाखेरि सर्वपक्षीय सरकारको चाहिँ यो विकल्प नै छैन। त्यसो भए हुनाले सर्वपक्षीय सरकार बनाउनु नै आजको विकल्प हुन्छ। त्यसो भए हुनाले यो नबनाइकन अहिलेकै परिस्थितिमा अगाडि बढ्ने कुरा, अहिलेकै परिस्थितिमा गरिने चुनावले आखिर यो देशलाई हिजोको भन्दा कहीँ पनि पर लैजाँदैन, हिजोको भन्दा चरम चाहिँ अस्थिरतामा लैजान्छ र यसले फेरि हाम्रो पुस्ता, यो जेनजी पुस्ता एउटा कलङ्कको भारी बोक्नुपर्ने परिवेश आउन सक्छ। त्यसो भए हुनाले हामी त्यो बोक्न चाहँदैनौँ। हामी बरु मरेर भए पनि यो एउटा खालको यो देशलाई निकास दिएरै छाड्छौँ, बरु हामी मर्न किन नपरोस् भनेर हामी सडकमा छौँ। हामी हाम्रो मुद्दामा चाहिँ क्लियर छौँ। हेर्नुहोस्,
अब एउटा अर्को समस्या भनेको नि प्रकाशजी, तपाईँले भन्नुभयो जस्तै अब जेनजीहरू स्वस्फूर्त रूपमा देशमा व्यापक भ्रष्टाचार विरुद्ध, त्यसै गरी त्यति बेला लगाइएको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा गर्नुपर्छ भनेर चाहिँ स्वस्फूर्त रूपमा सडकमा उत्रिएका थिए। अब विद्रोह भइसके पश्चात चाहिँ आम मानिसको अथवा अन्य समूह जसले जेनजी विद्रोहलाई समर्थन गरिरहेका थिए उनीहरूको माग भनेको, उनीहरूको इच्छा भनेको चाहिँ अब जेनजीको विद्रोह सफल भइसकेको छ, एउटा उचित नेतृत्व छनौट गरोस् र अन्तरिम सरकारसँग मिलेर चाहिँ जेनजीका माग सम्बोधन गराउनका लागि पहल गरोस् भन्ने थियो। तर अहिलेसम्म आजका दिनसम्म हामीले यो कुराकानी गरिरहँदाखेरि पनि जेनजीहरू बीच नै मतभेद देखिएको छ धेरै कुरामा। तपाईँले अघि पनि भनिसक्नुभयो जेनजी स्वस्फूर्त रूपमा आएका थिए, कोही हाम्रो निर्णायक थिएन, त्यही भएर यो समस्या छ भनेर। तर त्यति मात्र समस्या होइन कि जेनजी आन्दोलन हाइज्याक भएको छ भनेर चाहिँ हामीले चर्चा गर्छौँ, यो देखिन्छ पनि कतिपय ठाउँमा। विदेशमा गएर आएका व्यक्तिहरूले यसको लिड गरिराख्नु भएको छ, विभिन्न आक्षेप लागेका व्यक्तिहरूले जो पहिलेदेखि नै कुनै न कुनै संस्थामा आबद्ध भएर काम गरेका व्यक्तिहरूले जेनजी विद्रोहको लिड गरिरहेको जस्तो देखिन्छ, किनकि उहाँहरू अन्तरिम सरकारको नजिक भएर काम गर्नुभएको छ। जो सडकमा हुनुहुन्थ्यो भदौ 23 गते तपाईँहरूकै अगाडि आँखा अगाडि गोली चलेको छ, भदौ 24 गते तपाईँहरू विद्रोहमा सामेल हुनुभएको छ, अनि तपाईँहरू चाहिँ बाहिर बसेर चाहिँ विरोध गरिराख्नु भएको छ। अब के भन्ने यो जेनजी विद्रोहभित्र भएका मतभेद, विशेष गरेर तपाईँहरूको समूहभित्र भएका मतभेदलाई चाहिँ न्यूनीकरण गर्नका लागि अथवा समाधान गर्नका लागि चाहिँ तपाईँहरूबीच छलफल वार्ता के हुन्छ, के छ पछिल्लो अपडेट?
अब यस्तो छ, तपाईँले सम्झौतासम्म आइपुग्दाखेरि जुन खालको सम्झौताको नाटक मञ्चन गरियो त्यहाँसम्म आइपुग्दाखेरि रियल जेनजी को हुन् र बनाइएका जेनजी को हुन् भन्ने कुरामा चाहिँ क्लियर भइसकेको छ होइन।
फेक। हजुर हजुर।
त्यहाँ को कोलाई वार्तामा बोलाइयो, को कहाँ सम्बद्ध थिए, को कहाँ सम्बद्ध छन्, कुन ठाउँबाट जागिर खाइरहेका छन् अहिले पनि, कसले कुन उसको विदेशी डलर खाइरहेका छन् भन्ने कुरा चाहिँ क्लियर भइसकेको छ होइन। यो विषयमा धेरै बोलिराख्नुपर्ने विषय छैन।
हजुर।
त्यसो हुँदाखेरि सरकारले पनि जसरी त्यस्तै त्यस्तै मान्छेहरूलाई जसरी ल्याउन थाल्यो, यसमा चलखेल भयो र चलखेलको भएकै कारण के भयो त भन्दाखेरि हाम्रा मुद्दाहरू गायब भए होइन, हाम्रा मुद्दाहरू बेचिए। त्यसो हुँदाखेरि यो काहीँ न काहीँ यो हाइज्याक गरियो र यो हाइज्याक गर्नुमा विभिन्न तत्त्वहरूको आन्तरिक पनि छ, त्यसमा बाह्य पनि होला, लगायतका विभिन्न चाहिँ खेलहरू भए र त्यस कारण चाहिँ यो भएको छ। तर यो धेरै दिन टिक्दैन होइन, यो धेरै दिन टिक्दैन।
हजुर।
यो सरकार रहन्जेल न टिक्ने हो होइन, यो सरकार नै जाने परिवेश बन्यो भने कसरी टिक्छ होइन। त्यसो भए हुनाले यो सरकार केही समयभित्र जान्छ नै। त्यसो हुँदाखेरि त्यतिन्जेलसम्म यो परिचालित अथवा यो बनाइएका बनी बनाऊ जेनजीहरू तले यो खालको जुन खालको गर्न खोजिरहेका छन्, देशलाई अस्थिरतामा जसरी धकेल्न खोजिरहेका छन् र उहाँहरूको विषयमा इतिहासले कुनै समय एउटा खालको समीक्षा पनि गर्ला होइन, उहाँहरूको विषयमा मूल्याङ्कन पनि गर्ला र हाम्रो विषयमा पनि मूल्याङ्कन गर्ला जो हामी सडकमा छौँ होइन, जसले हाम्रो मुद्दा खोइ भनिरहेका छौँ, हाइज्याक गर्न पाइँदैन भनिरहेका छौँ। त्यसो हुँदाखेरि हाम्रो मुद्दा भनेको हाम्रो जेनजी विद्रोहको मुद्दा चाहिँ जसरी गायब पारिँदैछ, यसका विरुद्धमा फेरि एउटा खालको विद्रोह हुन्छ, हजारौँ युवाहरू फेरि सडकमा आउँछन् र यो सरकारको चाहिँ दिनगन्ती चाहिँ सुरु नै भइसकेको छ। हिजो अस्तिसम्म आइपुग्दाखेरि यो सरकारले जसरी अगाडि बढ्यो यहाँसम्म आइपुग्दाखेरि यो सरकारको दिनगन्ती सुरु भएको छ।
अब अहिलेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार जेनजीका माग मुद्दाभन्दा बाहिर चुनावमा मात्र बढी केन्द्रित रह्यो भन्ने पनि तपाईँहरूको असन्तुष्टि हो?
एकदम, जस्तो म तपाईँलाई अघि पनि मैले अघि सुरुमा पनि भने कि 76 जनाको बलिदानी र जुन खालको एउटा खालको क्षति भएको छ, मानवीय क्षति, भौतिक क्षति, त्यो भनेको 84को चुनाव 82मा गर्नका लागि थिएन, किनकि यो चुनावले दिन केही पनि सक्दैन।
हजुर।
जस्तो आर्थिक हिसाबले यो देश अगाडि बढ्छ अथवा यो देशले आर्थिक उन्नति गर्छ भन्ने आधार के छ, यो चुनावले त्यो आधार दिँदैन होइन। यस चुनावपछि यो देश स्थिरतामा जान्छ भन्ने आधार छैन होइन। त्यसपछि गएर चुनावपछि यो भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने कुनै आधार छैन होइन। त्यसपछि गएर अन्तर्राष्ट्रिय परराष्ट्र नीतिमा कुनै सुधार छैन होइन। त्यसपछि गएर यो देशको आन्तरिक समस्याहरू जुन खालको विकासमा देखिएका, भौतिक विकासमा देखिएका हर समस्याहरूको समाधान दिन्छ भन्ने कुनै पनि खालको एउटा ग्यारेन्टी नभएको चुनावले यो देशको निकास दिन सक्छ त भन्दाखेरि दिन सक्दैन। त्यसो भए हुनाले यो चुनाव गर्ने किन, होइन? भलै चुनावको विरोधी हामी होइन, तर निकाससहितको चुनाव हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसो भए हुनाले यो सुशीला सरकार जसरी चुनाव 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 भनेर जुन रटान लगाइरहेछ यो गलत छ, यो चुनाव हुन सक्दैन। त्यसो भए हुनाले यो चुनाव गर्न दिँदैनौँ, हामीले गर्न दिँदैनौँ।
अब सुशासनका पक्षमा अन्तरिम सरकार आएपछि चाहिँ थुप्रै काम भएका छन् भन्ने चर्चा पनि हुने गर्दछ। यसभन्दा अगाडि नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकमाथि पनि छानबिन भयो, अहिले उहाँ हिरासतमा हुनुहुन्छ। त्यसै गरी अरू प्रकरणमा पनि छानबिन गर्छौँ र भ्रष्टाचार विरुद्ध अन्तरिम सरकार जुनसुकै किसिमको कदम चाल्न पनि तयार छ भनेर प्रधानमन्त्रीले स्वयं अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। अनि तपाईँहरूले जेनजी विद्रोहमा उठाएको हाम्रो सबैभन्दा पहिलो माग देशमा सुशासन चाहियो भन्ने हामीले महसुस गर्न पाएनौँ भनेर तपाईँहरूको गुनासो छ। सरकारले भ्रष्टाचार विरुद्ध गरिरहेको कामबाट पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
यो अब के भनौँ, यो देशमा भ्रष्टाचारका यति ठुला काण्डहरू यति छन् कि कुनै यहाँ अहिले म तपाईँलाई भनेर भन्न सक्ने स्थिति छैन, गन्तीमा छैनन्। त्यसमध्येको एउटा झिनो एउटा न कारवाही गरेको होइन, के अहिलेसम्मको ठुलो भ्रष्टाचारको काण्ड त्यही मात्रै छ होइन?
पक्कै पनि होइन। हजुर।
अर्को कुरा, त्यो मुद्दा त केही समय पहिलेदेखि नै चर्चाको विषय थिएन र, होइन? प्रदीप अधिकारीको विरुद्ध त भलै प्रदीप अधिकारी भन्ने चाहिँ त्यो कारवाही गर्नुपर्ने मान्छे नै हो, होइन? त्यसलाई त त्यो नेपालमा फाँसी दिन मिल्ने कानुन भए त त्यो फाँसी दिनुपर्ने मान्छे हो। हेर्नुहोस्, यति लुटेरा हो त्यो, होइन? यति लुट मचाएको छ, त्यसलाई कारवाही गर्नु सकारात्मक नै छ। तर त्यो मात्रै सुशासनको कुरा हो त भन्दाखेरि त्योभन्दा हजार मुद्दाहरू नेपालमा छन् भ्रष्टाचारका, होइन? अहिलेकै समयमा पनि भ्रष्टाचारहरू घुसखोरीहरू अहिले पनि भइरहेछ, होइन? अनि एउटा विषय देखाएर अनि हजारवटा विषयलाई चाहिँ पन्छाइदिन मिल्ने हुन्छ, गुमराहमा राख्न मिल्छ। त्यसो हुँदाखेरि एउटा चाहिँ प्रदीप अधिकारीलाई समायो भनेर हजारजनालाई छोड्न मिल्छ, होइन? त्यसो हुँदाखेरि यो गुमराहमा राख्ने खेल चाहिँ गरिराखेको छ। यो कुनै सुशासनका लागि गरे होइन, यो देखाउनका लागि ए गरेको छ है भनेर देखाउनका लागि गरिएको कुरा हो। यदि गर्नु नै थियो भने, गर्ने नै हो भने खोलौँ, होइन? यो सरकारले खोलोस् ती हजारवटा मुद्दाहरू, होइन? जो ठुला काण्ड छन्, होइन? देखाओस् गिरिबन्धुहरू, होइन? गरोस् चाहिँ तपाईँको चाहिँ यो के अरे चाहिँ वाइट बडीहरू, होइन? त्यतिखेर लाउडादेखि लिएर यहाँ कति छन् कति छन् नि काण्ड त, होइन? त्यो ठुला काण्डहरू जो चाहिँ पुराना राजनीतिक दलहरूले चाहिँ राजनीतिक चाहिँ उसका आधारमा चाहिँ दपसप बनाएका छन्, मिलाएका छन्, होइन? ती मुद्दाहरू खोलोस् न, अनि त्यसपछि यो सरकारले काम गर्न थालेछ भनौँला, होइन? निरन्तर प्रक्रियामा चलेका कामहरूलाई चाहिँ मेरो पर सरकारले गर्यो भनेर नाटक मञ्चन किन गरिराख्नु पर्यो? त्यो कुरा जनताले किन पत्याइदिने, होइन? प्रक्रियामा चलेको कुरा हो नि त्यो त, होइन? प्रक्रियामा भएका कुरालाई चाहिँ हामीले गऱ्यौँ भनेर भन्न मिल्दैन। यो सरकारसँग त्यो नैतिकता छैन। हेर्नुहोस्, प्रक्रियामा भएका कुरा हुन् तिनी चाहिँ।
हामी कार्यक्रमको अन्तिममा छौँ प्रकाशजी। अन्तिममा चाहिँ अब यी सबैका बावजुद, यति धेरै गुनासा, यति धेरै मागहरूका बावजुद पनि देशले उचित निकास पाउनुपर्छ, देशमा स्थायित्व कायम हुनुपर्छ, राजनीतिक रूपमा पनि अब देश स्थिर हुनुपर्छ र एक किसिमको विकासको लयमा अघि बढ्नुपर्छ भन्ने नै जेनजी पुस्ताहरूको पछिल्लो माग पनि हो। अब यी सबै माग पुरा गराउनका लागि अथवा देशलाई एक किसिमको स्थिरतातर्फ, निकासतर्फ डोहोऱ्याउनका लागि चाहिँ के हुनुपर्छ देशमा, अन्तिममा भनिदिनुहोस्।
अब दुई तिनवटा कुरा गर्नुपर्छ यो देशलाई निकास दिने हो भने, होइन? दिनु पनि पर्छ हामीले। यत्रो खालको विद्रोह भएको छ, यत्रो खालको क्षति भएको छ, मानवीय क्षति, भौतिक क्षति जे गरे गुमा भएको छ, यसबाट देशलाई एउटा निकास नदिकन फेरि अर्को खालको भड्खारोमा हाल्ने कुरा चाहिँ सही हुँदैन र यो हाम्रो पुस्ता त्यो गर्न चाहँदैन। त्यसो भए हुनाले अबका दिनमा अब हामीले चाहिँ के गर्नुपर्छ यो देशलाई निकास दिनका लागि भन्दाखेरि एउटा सर्वपक्षीय सरकार बनाउनुपर्छ जसले स्थिरताको सुनिश्चितता गर्न सकोस् र अर्को कुरा भ्रष्टाचारको चाहिँ छानबिनको लागि अथवा भ्रष्टाचारको अन्त्यको सुनिश्चितता पनि गर्न सकोस् र यो देशमा विकासको कुरा, यो देशमा रोजगारीको कुरा, जस्तो मैले थोरै अघि तपाईँलाई छुट्याएको छु, यो देशमा अहिले पनि 2500 युवाहरू विदेश गइरहेका छन्, दैनिक 7 देखि 8वटा लास आइरहेका छन्, होइन?
हजुर।
यो खालको परिस्थितिको अन्त्य गरेर नेपालमै एउटा खालको युवाहरूले रोजगारी पाउने अवस्थाको सिर्जना गर्नुपर्छ। र अर्को कुरा, यो देशलाई एउटा स्थिरतामा लैजाने हो भने हामी यस्तो पनि देश हो, हाम्रो देश यस्तो हो कि हामी यो देशमा हामीसँग सुन मात्र सुनको कचौरा हामीसँग छ अथवा सुनको छ, हामी भिख चाहिँ कोसँग मागिरहेछौँ भन्दाखेरि दुनियाँका आज गरिब, हामीभन्दा गरिब देशसँग पनि हामी भिख माग्ने परिवेश जो बनेको छ, यो परिवेशबाट यो देशलाई निकास दिनका लागि हामीले एउटा खालको विकास गर्नै पर्छ। त्यसका लागि चाहिँ अबको दिनको अबको समयको चाहिँ निकास भनेको सर्वपक्षीय सरकार गठन गरेर यो देशलाई एउटा खालको निकास दिनका लागि सर्वपक्षीय सहमति आजको दिनको आवश्यकता हो। त्यसका लागि अगाडि बढ्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ प्रकाशजी।
धन्यवाद। यो हाम्रो स्पेस फोके टेलिभिजन र हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई फेरि पनि धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।